यहाँबाट भित्र प्रवेश हुन्छ।
नौतुनाको गेट,
नौतुना गेट हो है।
नौतुनाको गेट,
यो ट्रेनको लिक देखाइदेऊ त, ट्रेनको लिकहरू होइन। नेपाल र इन्डियाको सिमाना, सुनौली सिमाना मालगाडी मात्रै मैले देखाएँ।
सिमाना,
ल हेर्नुहोस्, क्याप्चर गरेको छु। यो सिन कहाँको होला हेर्नुहोस् त, एकदमै सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। मैले वादा गरेको थियो तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउँछु भनेर। आज म यो नेपाल गेट, नेपाल र इन्डियाको सिमाना, सुनौली सिमानाको गेटमा आएको छु।
सिमाना,
यहाँबाट म अगाडि इन्डिया प्रवेश गर्छु र इन्डियाको बोर्डर एरियाको तपाईँहरूलाई मैले भ्लग देखाएर क्याप्चर गर्नेछु। यो हाम्रो नेपाल, यहाँबाट यता नेपाल पर्यो, वहाँबाट उता अब इन्डियाको गेट सुरु भयो।
इन्डिया।
मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई स्टेप बाई स्टेप मैले देखाउँछु भनेको थिएँ। मैले आज सुनौलीको गेटमा आएर तपाईँहरूलाई प्रसारण गरेको छु र अगाडिको भ्लग मेरो तपाईँहरूले हिरो गोप्रो 13बाट इन्डियाको भ्लग देख्न पाउनुहुनेछ। र दुई चार शब्द तिमीले, हामी अब इन्डियाको तर्फ बोर्डर एरियामा जाँदैछौँ, दुई चार शब्द भनिदेऊ।
आज हामी अब सुनौलीको बोर्डरमा आएका छौँ। अब यो बोर्डरबाट कटेर यता नेपाल, यताबाट इन्डिया सुरु हुन्छ। हामी अब यो बोर्डरबाट जाने प्रयास गरेका छौँ साथीहरू।
ल अगाडि तपाईँहरूले मेरो गोप्रो 13बाट प्रत्यक्ष देख्न पाउनुहुन्छ। ल दर्शकबिन, यो हाम्रो इन्डियाको र नेपालको गेट हो। ल हेर्नुहोस्, आउने जाने मान्छे त्यस्तै हुन्छ, यहाँ गाडी पनि खचाखच भरिएको हुन्छ क्या।
बोर्डर गेट।
ल हेर्नुहोस्, एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाएँ। यहाँबाट अब इन्डिया हामी प्रवेश गर्दैछु। ल हेर्नुहोस् त। ल दर्शकबिन, यो तपाईँको इन्डियाको गेट आयो। ए ल हेर्नुहोस्, यहाँबाट उता अब इन्डिया सुरु हुन्छ। यहाँ एकदमै डिस्टर्ब एरिया हो यो। सम्पूर्ण मेरो साथीहरूलाई के भन्न चाहन्छु भने, ल हेर्नुहोस् त, यहाँ भिड भडाको छ। यो तपाईँको बोर्डर एरिया पर्यो, त्यस कारणले मैले प्रत्यक्ष तपाईँहरूलाई जानकारी दिइराखेको छु।
अब आर्मी।
ल हेर्नुहोस्, मान्छे आउने जानेको भिड भडाको, सेक्युरिटी चेकिङ पनि हुन्छ यहाँ। ल हेर्नुहोस् दर्शकबिन, यो नौतुनाको बजार मैले तपाईँहरूलाई देखाउँदैछु। यो नौतुना बजार सिकसिके गाडीमा हामी घुम्दैछौँ, किनकि हाम्रो गाडी मैले बोर्डरमा राखेको छु। नौतुनाको बजार। ल हेर्नु, मैले तपाईँहरूलाई भनेको थिएँ इन्डियाको देखाउँछु बोर्डर लाइन भनेर भनेको थिएँ। ल हेर्नु, भिड भडाका। ल हेर्नुहोस् त, वाउ। ल हेर्नु, इन्डियाको झोला पनि बनाएको छ। ल दर्शकबिन, हामी नौतोनवा जङ्सनमा प्रवेश गरिएको छ। ल हेर्नुहोस्, यो प्लेटफर्म हो, स्टेसनमा प्रवेश गरियो। यो नौतुना यहाँबाट भित्र प्रवेश हुन्छ।
नौतुनाको गेट,
नौतुना गेट हो है।
नौतुनाको गेट,
एउटा गाना थियो नि सुनौली रेलैमा,
नौतुनाको गेटबाट भित्र पसेपछि अनि रेलमा चढेर सरर
एउटा गाना छ, मौका पऱ्यो भने हामीले त्यो देखाउँला। हामी अहिले नौतुना प्रवेश गरिसकिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो नौतुनाको गेटमा हामी प्रवेश गरियो।
गेट।
अब यो इन्डियाको रेलवे स्टेसन हो। यहाँबाट कहीँ पनि इन्डिया जानको लागि प्रवेश हुन्छ। अब मैले स्टेसनको एक्टिभिटिजहरू तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, भित्र एलाउड त हुन्न होइन, त्यस कारणले यो ल हेर्नुहोस्,
मालगाडी
मालगाडी अब हिँडिसकेको छ। त्यस कारण मैले के भन्न चाहन्छु भने यो हो नौतुनाको स्टेसन, रेलवे स्टेसनको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाएँ।
नौतुनाको रेलमा
ल हेर्नुहोस्, मालगाडी हिँडिसकेको छ। ल हेर्नुहोस्, इन्डियामा गाई भैँसी पनि हुन्छ।
कति लामो है।
लामो न लामो हुन्छ, लगभग 300-400 डिब्बा हुन्छ यसमा।
अब के आयो?
ल हेर्नुहोस्, रेलगाडी चल भाइ मेडे सिक सिक भन्दै चाहिँ रेलगाडी, इन्डियाको रेलगाडी हिँडिसक्यो। ल हेर्नुहोस् त, इन्जिनको माउ ल हेर्नुहोस्, मैले प्रत्यक्ष देखाएँ। यो नौतुनाको स्टेसन हो, यहाँबाट अल इन्डिया ट्रेन छुटेको हुन्छ। ल हेर्नुहोस्, ट्रेन नौतुनाको रेलगाडी हिँड्यो। ल हेर्नुहोस्, यो हो स्टेसन नौतुनाको, मैले देखाएँ। मैले बोर्डर एरियाको प्रत्यक्ष तपाईँहरूलाई प्रसारण गरेर देखाएँ। ल दर्शकबिन, नौतुनाको यो जक्सन अगाडि रेड लाइट सुरु भयो। ल हेर्नुहोस्, यो रेड लाइट भएपछि ट्रेन आउने सङ्केत हुन्न। ल हेर्नुहोस्, यो स्टेसनहरू जक्सनहरू मैले तपाईँहरूलाई कैद गरेर देखाएको छु।
यहाँबाट
नौतुनाको सिट मतलब जक्सन हो यो। रेड लाइट छ। ल हेर्नुहोस् नौतुना,
अब त्यो बोल्यो भने ट्रेन आउने हो।
यहाँबाट ट्रेन त्यसले ग्रिन सिग्नल दियो भने ट्रेन आउने हो क्या। यो इलेक्ट्रिकबाट चल्छ क्या ट्रेन, इलेक्ट्रिकबाट चल्छ।
के हो?
यो जो पनि छ यो लगाएको छ, यो तारबाट इलेक्ट्रिक खिचेर ट्रेन चल्ने हो। यो ट्रेनको लिक देखाइदियो त, ट्रेनको लिकहरू होइन। यो रेड लाइट देखायो, रेड लाइटमा गाडी नो एन्ट्री हो। जब ग्रिन लाइट हुन्छ बल्ल के हुन्छ भने गाडी आउँछ। त्यस कारणले यो नौतुनामा हेर्नुहोस्, जो पनि ट्रेनहरू अल इन्डियाको लागि यहाँबाट छुट्छ। नौतुना यो नेपालको लास्टै जक्सन हो, लास्टै जक्सन हो। ल हेर्नु, खचाखच गाडीहरू छ, ट्रेनहरू अघि मैले तपाईँहरूलाई देखाउन सकिनँ, मालगाडी देखाएँ। यसबाट तपाईँको इलेक्ट्रिकबाट तपाईँको ट्रेन चालु हुन्छ। इन्डियाको नेपालको बोर्डरसित जोडिएको
ल युट्युबको साथीहरू, अब यो नेपालको सिमानासित जोडिएको हो।
बोर्डर हो, यहाँबाट ट्रेनहरूको आवत जावत सुरु हुन्छ।
नौतुना भन्नेमा हामी यो कोही पार्क, कुन पार्क हो, हामी त्यतातिर घुम्दैछौँ। यहाँभित्र ट्रेनमा बनाउन अलिकति पोसिबल रहन्छ गोप्रोबाट, त्यस कारणले मैले जति पनि देखाएँ बाहिरबाट देखाएँ।
नौतुना जक्सन ट्रेन पनि आएको मौका परेन, मालगाडी मात्रै मैले देखाएँ। ल हेर्नुहोस्, जाँदा जाँदा यो सिन क्याप्चर गर्न मन लाग्यो मलाई। हेर्नुहोस् त, यो सिन कहाँको होला। एकदमै सिनहरू देख्दाखेरि मलाई कैद गर्न मन लाग्यो, त्यस कारणले मैले जाँदा जाँदा यो बाटोमा कैद गरेँ। ल हेर्नुहोस्, दामी सिन छ दर्शकबिन, घना जङ्गलको बिचमा यो बाटो। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई खिच्नै पर्ने भएर देखाएँ कहाँको सिन होला। सम्पूर्ण लोकप्रिय युट्युबको साथीहरूलाई मलाई यो सिन देख्दाखेरि मैले गोप्रो हिरो 13मा कैद गर्न मन लाग्यो कि। हेर्नुहोस् न, बाटोमा जाँदा जाँदा यति राम्रो सिन, सुन्दर गाउँ, मनमोहित गर्ने दृश्यहरू हेर्दाखेरि मनै लोभिने के। दर्शकबिन, जाँदा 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 यो मैले बिचमा तपाईँहरूलाई यो क्लिप जोड्न मन लाग्यो। ल हेर्नुहोस् न, यो घना पहाड, के घना पहाड मेरो गाडीको हलियो छ। ल हेर्नुहोस्, एकदम सुनसान बाटो छ। यो सिन अचम्मै हेर्नै पर्ने सिन के। ल हेर्नुहोस् त, मलाई एकदमै रहर लाग्यो र मैले यसलाई बिचको एउटा क्लिप बनाएर मैले तपाईँहरूलाई यो ब्लगभित्र कैद गर्न मन लाग्यो कि। हेर्नुहोस् न गाउँ खोला धेरै राम्रो छ। यो बाटो हिँड्दा हिँड्दा सिनै मन पऱ्यो कि मलाई। हेर्नुहोस् न, यो सिन नै उत्रेर मैले गाडीबाट उत्रेर क्याप्चर गरेको छु। यो सिन कहाँको होला हेर्नुहोस् त, एकदमै
रहर लाग्दो के हेर्नु न, ठ्याक्क डाँडामा घन्टाघर प्लस यो सानो बजार। मलाई त यही हेर्नुहोस्, आज मौसम क्लियर पनि छैन। मैले यो भ्लगभित्र सिनहरू क्याप्चर गरेको छु, आउट अफ सिनहरू। त्यस कारणले मेरो दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने यो सिन कहाँको होला? नौतुना इन्डियाको भ्लगभित्र मैले क्याप्चर गरेको छु यो, मतलब बाहिरको सिन मैले तपाईँहरूलाई देखाउँदैछु। मैले इन्डियाको होइन, तर तपाईँहरूलाई यो नेपालकै सिन हो। मलाई मेरो गोप्रो हिरो 13 भित्र कैद गर्नु मन लागेको कारणले गरेर मैले तपाईँहरूलाई प्रत्यक्ष
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँला जोडी दर्शन भेट गर्न चाहेँ। मैले सानो क्लिपहरू तपाईँहरूलाई इन्डियाको देखाउँछु भन्थेँ, नौतुनाको मैले देखाएँ, यी बोर्ड पनि देखाएँ, रेलगाडी देखाएँ, ट्रेन गाडी देखाउन सकिनँ किन भन्दा यहाँ अहिले ढिलै आउँछ अरे, त्यस कारणले हामी जानु पनि पर्छ।
ढिलै आउँछ अरे के है
र सानो क्लिप भने नि मैले तपाईँहरूलाई इन्डियाको देखाएँ, नौतुना सिमानासित जोडिएको। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग? मैले भनेको थियो फेस फेसमा देखाउँछु भनेर, जो वादा गरेको थियो हामीले वादा निभाएको छ। नौतुनाको रेलैमा भन्ने एउटा टिकटक बनाऊँ भन्ने इच्छा थियो, तर त्यो पनि अधुरै रह्यो।
रेलैमा
किन भन्दा हामी 1 घन्टाबाट ट्रेनको वेटिङमा बसेँ, किनकि यो सानो जक्सन परेको हुन्छ। सानो जक्सनले गर्दाखेरि के हुन्छ भने तपाईँको ट्रेन टाइम टु टाइम आउँछ। ट्रेन आउने टाइम 6 बजे भनेको कारणले हामीलाई अब ढिलो भएको पनि छ।
हामीलाई ढिलो भयो।
कस्तो लाग्यो हाम्रो ब्लग? जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर त अगाडि बढाइदिइहाल्नु हाल्नु होला। र आज इन्डियामा हम लोग आ गया भाइ, अब कुछ तो डायलग मारो, कुछ तो बोलो,
ठीक है ठीक है, आप नौतुना आ जाइए, कोही कहीं से ट्रेन मिल जाएंगे।
कहीं से भी ट्रेन मिल जाएगा। नेपाली बोलो
तर यहाँ ढिलो ढिलो आउने भएर हामीले ट्रेनको देखाउन सकेन क्या है।
सकेन, रेलगाडी देखाइयो।
मेन रेलगाडी देखाइयो तर टाइम टु टाइम हुन्छ, त्यही भएर आज ढिलै रहेछ रेल आउने टाइम, त्यस कारणले हामीलाई ढिलो पनि भयो है। अब हामी लाग्नु पनि पर्छ।
ल मैले के भन्न चाहन्छु भने अब स्टेप बाई स्टेप गरेर नौतुना रेलैमा सलर भने चाहिँ मैले इन्डियाको वादा गरेको थिएँ, नौतुनासम्म ल्याएर फिनिस गरेँ। कस्तो लाग्यो मेरो ब्लग? जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर त अगाडि बढाइदिइहाल्नु होला। ल हेर्नुहोस्, रेड लाइट प्लस नौतुनाको एरियालाई मैले तपाईँहरूलाई रिकभरी गरेर देखाएँ। ल